भोलि असोज 1 गते शोक बिदा दिने सरकारको निर्णय। जेनजी आन्दोलन मृतकका परिवारलाई जनाई 1 लाख काजक्रिया खर्च दिने गृहमन्त्री ओम प्रकाश अर्यालको निर्णय। आन्दोलनमा निधन भएका व्यक्तिको शहीद घोषणा र राष्ट्रिय सम्मान सहित अन्त्येष्टि गर्ने सरकारको निर्णय। सरकारले जेनजी जागरण स्मारक पार्क बनाउने, इन्सपेक्टरदेखि आइजिपी सम्मको तलब कटाएर ज्यान गुमाएका प्रहरीका परिवारलाई 10 लाख रुपियाँ दिने, जेनजी प्रदर्शनको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरिने, ओली नेतृत्वको सरकारले मन्त्री परिषदमा पेश गरेको सबै प्रस्ताव फिर्ता। शहरी विकास मन्त्री कुलमान घिसिङको पहिलो निर्णय। भौतिक क्षति मूल्याङ्कन र पुनर्निर्माण कार्ययोजना एक साताभित्र, क्षति भएका संरचना बनाउन पुनर्निर्माण कोष स्थापना गर्ने, मुलुकलाई पुनर्निर्माण राजनीतिक स्थिरता र समृद्धितर्फ अघि बढाउन कटिबद्ध रहेको नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। ऊर्जा मन्त्री कुलमान घिसिङको अर्को निर्णय, देशलाई विद्युतीय सवारी साधनको युगमा लैजाने, डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न कुलमान घिसिङको निर्देशन। शपथ लगत्तै मन्त्री घिसिङ मृतकका आफन्त र घाइते भेट्न शिक्षण अस्पताल पुगे। तलब भत्ता र सुविधा बापत पाउने सबै रकम सहित कोषलाई दिने ऊर्जा मन्त्री घिसिङको घोषणा। मन्त्री घिसिङलाई सचिव शर्माको ब्रिफिङ। जेनजी आन्दोलनका कारण लाइसेन्स सफ्टवेयर ड्यामेज भयो। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालद्वारा पदभार ग्रहण। खुद्रे आयोजना हटाउँदा 100 अर्ब बचत हुने अर्थमन्त्री रामेश्वर खनालको भनाई। जेनजी आन्दोलन त्रिवी शिक्षण अस्पतालबाट 27 जनाको शव आफन्तले बुझे। जेनजी आन्दोलनको मर्म बुझ्दै दललाई मिलाउँदै अघि बढ्नुपर्ने चुनौतीमा अन्तरिम सरकार। जेनजी आन्दोलनमा सुदूरपश्चिमले गुमायो 7 युवा। जेनजी प्रदर्शनपछि आफन्तहरू हराएको भई सम्पर्क गर्न प्रहरीको आग्रह। मापसे चेकिङ सहित नियमित ड्युटीमा फर्कियो ट्राफिक प्रहरी। भाटभटेनीले भन्यो, बौद्ध शाखामा मृत भेटिएका 6 जना हाम्रा कर्मचारी होइनन्। खण्डहरबाट माथि उठ्न खोज्दै हेटौँडा भाटभटेनीमा जलेको अवस्थामा एकजनाको शव फेला। विपद व्यवस्थापन समिति बैठकको निर्णय। तोडफोड भएका संरचना पुनर्निर्माणमा तीव्रतादेखि कालोबजारी नियन्त्रणसम्म। महान्यायाधिवक्ता सविता भण्डारीले लिइन् शपथ। राज्य निकायले नागरिकको आवाज सुन्ने र दिगो समाधान खोज्ने प्रतिबद्धता जनाउन जरुरी रहेको राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेको भनाई। खाली हात धरान फर्किए हर्क, प्रधानमन्त्री माग्दै आएका थिए। जेनजीले मन्त्री समेत पत्याएनन्। पार्टीभित्र सुधारको आवश्यकता रहेको र पार्टी पुनर्गठन अनिवार्य भएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। आवश्यक परे महामन्त्री पदबाट राजीनामा दिन तयार। काङ्ग्रेसले आजबाट पार्टी कार्यालयमा भएको क्षतिको विवरण सङ्कलन गर्ने, पार्टीलाई तत्काल पुनर्गठन गर्नुपर्नेमा एमालेका नेता गोकुल बास्कोटाको जोड। एमाले पार्टीको केन्द्रीय कार्यालयमा झण्डा फहरायो। एमाले भित्र पार्टी पुनर्गठनको बहस, अध्यक्ष उपाध्यक्ष र महासचिवलाई संरक्षक राखेर नयाँ नेतृत्व। च्यासल पुगेर एमाले नेता शङ्कर पोखरेलले भने, हाम्रा कमजोरी होलान् तर सच्याउँदै अघि बढ्नेछौँ। दुई कम्युनिस्ट पार्टीबीच एकता। लोकनारायण सुवेदीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नारायण प्रसाद शर्माको नेतृत्वको अखिल नेपाल कम्युनिस्ट पार्टीबीच एकता। नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने, नेतृत्व लोकनारायण सुवेदीले गर्ने। संसद विघटनको विपक्षमा उभिएका दलहरू तोकिएकै समयमा निर्वाचन हुनुपर्ने पक्षमा तोडफोड र आगजनीमा संलग्न वडा सभापतिहरूमाथि रासोपा।